So hey, what's up guys, welcome to another vlog. अनि आज चाहिँ बाइक चेन्ज देखिरहनु भएको छ होला हैन। अनि why is this bike change भन्नुहुन्छ होला, because म धेरै जस्तो कलेज जाँदाखेरि यही बाइक युज गरिरहेको हुन्छु हैन, भ्लग मात्रै बनाएको हुँदिनँ। यो बाइक चाहिँ मेरो बाबाको हो, this is हन्डाको युनिकर्न 160। अनि यो बाइक किनेको चाहिँ मेरो बाबाले किनेको त्यही 6 देखि 7 वर्ष भइसक्यो होइन, 7 वर्ष भयो होला। एन्ड यो बाइकमा अहिलेसम्म केही पनि डिफेक्ट आएको छैन होइन, कसम भने एउटा साइड लाइट पनि फेर्नु भएको छैन क्या बाबाले होइन। अनि यो बाइक चाहिँ 71,000 किलोमिटर पनि प्लस कुदिसक्यो। 68,000 किलोमिटर जतिमा चाहिँ होइन बाबाले क्लच प्लेट फेर्नु भयो होला। फर्स्ट क्लच प्लेट नै बाबाले 68,000 किलोमिटरमा फेर्नु भएको होइन। एन्ड अस्ति भर्खर जाडो महिनामा चाहिँ एक हप्ता मैले कुदाएको थिएन होइन, बाबाले अहिले कुदाउनु हुन्न, बाबा अहिले काममा घरमा हुनुहुन्न धेरै। सो अनि एक हप्ता नकुदाइदिएको होइन, अब ब्याट्री पुरानो भयो नि त, 7-8 वर्षै भइसक्यो। अनि ब्याट्री पुरै डेड भएछ होइन। अनि त्यही पनि फर्स्टचोटि चाहिँ स्टार्ट हुँदैन थियो, बट कुदाएर यसरी कुदाएर रोकेर स्टार्ट गर्दा चाहिँ हुन्थ्यो होइन, तर बिहान बिहान चाहिँ हुँदैन थियो। अनि एउटा ब्याट्री फेरेको हो होइन, एउटा ब्याट्री फेरेको अनि क्लच प्लेट फेरेको यो बाइकको होइन, बस अरू केही पनि फेरेको छैन क्या, साइड लाइट शुद्ध फेरेको छैन। भनेपछि कति रिलायबल छ आफै सोच्नुहोस् होइन। अनि सो त्यही हो, आज चाहिँ म कलेज जाँदैछु अनि बाबाको बाइक लिएर हिँडिरहेको छु आज चाहिँ। एन्ड आज कलेज पनि जानु छ, त्यसपछि नेक्स्ट कुरा भने आज मेरो पासपोर्ट बनाउनु छ होइन। या अब म पनि विदेश जान्छु होला गाइज भन्ने रे, जे होस् पासपोर्ट बनाउनु छ, अहिले त्यस्तो केही पनि प्लान छैन। त्यही टेकुमा बन्छ क्यारे पासपोर्ट। कलेज जान्छु अनि एक दुईवटा प्लेट परिसकेपछि चाहिँ बिचमा निस्किएर म पासपोर्ट बनाउनु जान्छु। अनि त्यसपछि के के गरिन्छ let's see होइन। अनि अहिले चाहिँ अब मेरो साथीलाई कुर्दैछु, ऊ आउँछ, अनि त्यसपछि अहिले चाहिँ कलेज जाऊँ, अनि त्यसपछि एकछिनमा भेटौँला है त। अनि यो बाइक चाहिँ मजाले खुट्टा पनि भेट्छ है, दुइटै खुट्टा मजाले ट्याक्क भेट्छ। अनि हल्का पनि यस्तो हल्का छ है। पहिला यो मेरो स्प्लेन्डर थियो नि त, अनि यो बाइक स्प्लेन्डर कुदाउँदा होइन, म त डेली स्प्लेन्डर कुदाउँथेँ, अनि कहिलेकाहीँ यो बाबाको बाइक कुदाउँदा चाहिँ है कस्तो हेभी लाग्थ्यो क्या। अनि आजकल चाहिँ एक्सपल्स कुदाएर होइन यस्तो हल्का लाग्छ होइन यो बाइक त, यत्तिकै पुल्डुङ पुल्डुङ पुल्डुङ। एन्ड म तपाईँहरूलाई ओडो देखाइदिइहाल्छु होइन, ओडो हेर्न सक्नुहुन्छ है। यो चाहिँ ट्रिप 1 भयो, यो ट्रिप 2 भयो होइन। एन्ड टोटल ओडो हेर्न सक्नुहुन्छ, यहाँ टोटल देखाइरहेको छ होइन, 71,107 किलोमिटर होइन, देख्न सक्नुहुन्छ। बटन्सहरू अहिलेसम्म होइन मेरो एक्सपल्सको बरु यो साइड लाइटको बटन बिग्रिन आँटिसक्यो होइन, बट नो यसको पर्फेक्ट छ है। यो बटन के अरे पासिङ लाइट चाहिँ बल्दैन यसको होइन, यो बटन चाहिँ बिग्रियो, पासिङको बिग्रियो, हेडलाइटको सबै बल्छ होइन, अनि साइड लाइटको बन्छ, हर्न बज्छ होइन, अब यहाँ बजाउनु भने प्याक गर्छ होइन। सेल्फ हेर्न सक्नुहुन्छ, ए सेल्फ पनि एकचोटि हान्दा मस्त अन भइदिन्छ होइन, बबाल छ क्या बाइक। सो म चाहिँ निस्किसकेँ, मेरो साथी पनि आइसक्यो। एन्ड पिकअप पनि यस्तो बबाल छ है, एक्सपल्सभन्दा छिटो 100 पुग्छ क्या यो, ए एरोडाइनामिक भएर पनि होला होइन। एक्सपल्सको चाहिँ टोर्क बढी छ होइन, फर्स्टमा चाहिँ 50-60 चाहिँ भत्तै पुग्छ एकैचोटि, एन्ड त्यसपछि चाहिँ 80देखि चाहिँ एक्सपल्सलाई 100 पुग्नलाई अलिकति टाइम लाग्छ होइन, अलिकति मेहनत लागे जस्तो लाग्छ एक्सपल्सलाई, बट यसको टोर्क चाहिँ अलिक कमै छ होइन। 70-80देखि त एकैचोटि 100 पुग्छ होइन, कतिखेर पुग्छ नि थाहा छैन होइन, बबाल छ होइन। 160 हो तर 200 भन्दा बबाल फिल हुन्छ होइन, टर्क चाहिँ फिल हुँदैन बट स्पिड, या स्पिड त बबाल फिल हुन्छ। अनि त्यही हो, अब म निस्किरहेको छु। अब चाहिँ आमामा धुलो। एन्ड ट्राफिकमा हभर गर्न पनि बबाल छ होइन, लिनहरू सबै मजाले घुम्छ क्या, फुत फुत होइन, सानो छ, कम्प्याक्ट छ, हल्का छ, अनि खुट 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 कटिङ हुन्छ क्या। ब्रेक चाहिँ छैन है फेरि यसको, अब यत्रो कुदिसक्यो होइन, अहिलेसम्म ब्रेक फेरा, ब्रेक चाहिँ थाहा भएन, अगाडिको फेरा होला, पछाडिको ड्रम ब्रेक हो, पछाडिको चाहिँ अहिलेसम्म केही पनि बनाएको छैन होइन ब्रेकहरू। सो त्यही भएर अलि ऊ छैन। अनि के अरे यसको सस्पेन्सन चाहिँ त्यो ऊ भएको थियो है, सस्पेन्सनबाट त्यो ओइल लिक भएको थियो, त्यो कति 500 जति लाग्छ क्या अरे, त्यसमा बनाएको थियो, बस त्यही हो, त्यही हो, त्यति हो, अरू केही पनि छैन, अरू चाहिँ फिक्स केही छैन, त्यति हो। अब अफिस टाइम हो, सो गाइज पासपोर्टको फर्म भर्छु भने निस्केको, नागरिकतै बोक्न बिर्सेछु होइन। नागरिकताको फोटो त थियो मसँग, फोटो त थियो, तर अब ऊ भएन क्या, मम्मी बाबाको पनि चाहिन्छ अरे नागरिकताको इस्यु डेट के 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 अरे, मसँग त छैन बोकेको, मेरो फोटो चाहिँ थियो नागरिकताको। अब आज हामी पासपोर्ट नबनाउने। ल 85 गाइज, दामी छ पिकअप कसम भने। यसरी कटिङ गर्न कम सजिलो हुन्छ यसमा। एक्सपल्स भएको भए अहिले म त्रिपुरेश्वरमै हुन्थेँ गाइज। यत्रो लामो बाइक छ, घुम्दै घुम्दैन, यो त फुतफुती। ल बाई गाइज, अब टक्क लगाएर एकछिन पढ्छु त्यसपछि। ल गाइज म चाहिँ निस्केँ है त कलेजबाट। अब आज पासपोर्ट चाहिँ नबन्ने भयो, अनि भोलि चाहिँ प्रपर वेमा आएर होइन सबै पासपोर्ट सासपोर्टको काम गरेर जानेवाला छु, because आज त अब भएन। Let's go अब। सो गाइज आजको लागि चाहिँ यो भिडियोमा यति नै। मेरो चाहिँ माइक कनेक्ट भएको रहेनछ, सो मैले चाहिँ अहिले भोइस ओभर गरिरहेको छु अनि भिडियो त्यस्तो खासै त भएन होला। सो आजको लागि चाहिँ यति नै होइन, अरू दिन अलि राम्रो राम्रो लिएर आउने कोसिस गर्नेवाला छु। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज एक सब्सक्राइब बन्ता है होइन। Thanks for watching, bye bye.